जिल्ला निर्वाचन कार्यालय रुकुम पूर्वमा छौँ र आजको दिन नै विशेष यो निर्वाचन कार्यालय रुकुम पूर्व विभागमा निर्वाचन कार्यालयको अधिकारीको रूपमा पुष्पराज शर्मा, सर्वप्रथम त हामी यो जिल्लामा स्वागत गर्छौँ सरलाई।
धन्यवाद सर।
यो जिल्लामा रहन्जेलसम्म सफल कामकाजमा सहज होस् भन्ने शुभकामना पनि दिन चाहन्छौँ है त।
धेरै धेरै धन्यवाद सरहरूलाई, हजुरहरूकै साथ सहयोगमा काम गर्ने हो।
आउँदो फागुन 21 गतेका दिन जुन तोकेको प्रतिनिधि सभाको कुराहरू छन् हैन, अब जिल्लाभित्र का केही कुराकानीहरू गरौँ। अहिले कतिजना नयाँ मतदाताहरू थपिएको स्थिति छ त जिल्लामा?
यो हाम्रो रुकुम पूर्वमा चाहिँ असोज 10 गतेबाट मङ्सिर 5 गतेसम्म चाहिँ थप भएको नामावली चाहिँ टोटल 433 जना हुनुहुन्छ। त्यसमा चाहिँ 240 जना पुरुष र चाहिँ 193 जना चाहिँ हाम्रो महिला थप, महिला गरेर जम्मा जम्मी 433 जना थप हुनुभएको छ। यो 433 जना भने चाहिँ भौतिक रूपमा नै उहाँहरू नागरिकता लिएर आएर हाम्रो अफिसमा नै आएर यो हाम्रो चाहिँ मतदाता नामावलीमा नाम दर्ता गर्नुभएको हो। त्यसै गरी आयोगको निर्णय बमोजिम चाहिँ हामीले राष्ट्रिय परिचय पत्रमा चाहिँ आफ्नो बायोमेट्रिक दिइसक्नु, राष्ट्रिय परिचय पत्रको माध्यमबाट चाहिँ 418 जना चाहिँ यताबाट थप हुनुभएको छ। यसै गरी चाहिँ यही बिचमा चाहिँ हाम्रो ठाउँसारीको लागि चाहिँ 90वटा निवेदन अनुसूची चाहिँ छ बमोजिम। यो चाहिँ हाम्रो यो जिल्लाभित्रकै पनि छ, कोही बाहिर जाने पनि छ। टोटलमा चाहिँ यति छ भने चाहिँ त्रुटि सच्याउन भनेको चाहिँ पहिले कुनै कारणवश त्रुटि भएको एक ठाउँको अर्को ठाउँमा हुन गएको त्यति सच्याउन चाहिँ 45वटा निवेदन चाहिँ परेको। कहिले चाहिँ बुवाको नाउँ होला, कोही जन्ममिति होला, साप त्रुटि भएको उहाँले निवेदन दिनुभयो भने त्यसलाई पुष्टि हुने कागजातसहित दिनुभएपछि हाम्रो कार्यालयले उसलाई चाहिँ सच्याइदिने व्यवस्था बमोजिम चाहिँ यति निवेदन परेको छ।
यो त्रुटिको कुरा आयो, यो कस्तो कस्तो अवस्थामा यो त्रुटिलाई सच्याउन मिल्छ नि सर?
अब त्रुटि भने जस्तै कस्तो हुन्छ भने हजुरले हामीले निवेदन दिँदाखेरि चाहिँ बाउ बुवा आमाको नाम लेख्ने ठाउँ अर्कै पर्न गयो, तर हजुरको नागरिकतामा एउटा छ, कोहीको जन्ममिति फरक होला होइन, जुन चाहिँ अब त्यो के प्राविधिक कारणले वा अन्य कुनै कारणले भयो भने त्यो सच्याउनको लागि चाहिँ निवेदन दिनुभयो भने त्यो निवेदन दिने प्रक्रिया छ, यसो समय पनि निश्चित छ। अहिले त आयोगको यो नामावलीको सिस्टम पनि अब अस्ति 5 गतेबाट बन्द भयो, त्यहाँसम्म यही चाहिँ हाम्रो बिचमा यसरी चाहिँ थपिन गएको बेहोरा चाहिँ म सबैमा चाहिँ निवेदन गर्दछु सर। जस्तै पहिले हाम्रो यो डाटा अनुसार चाहिँ 34,002 जना कार्तिक 16 गतेसम्म चाहिँ हाम्रो यहाँको मतदाता नामावलीमा नाम दर्ता गर्नुभएको चाहिँ 34,002 जना हुनुहुन्थ्यो, उहाँहरू हुँदै हुनुहुन्छ होइन। थप अघि मैले भनेकै बमोजिम उहाँहरू थप हुनुभयो, 433 जना चाहिँ भौतिक रूपमा नै नागरिकता लिएर आएर अफिसमा आएर चाहिँ उहाँले फोटो खिचाउनु भयो भने 418 चाहिँ राष्ट्रिय परिचय पत्र माध्यमबाट चाहिँ आबद्ध हुनुभयो र यसबाहेक चाहिँ यी त यसमा एड भइ नै हाले, 433 र 418 चाहिँ 34,002मा एड भए। तर यसमै पनि ठाउँ सारीको भनेको हाम्रो जिल्लाकै नहुन पनि सक्छ, यहाँबाट बाहिर जाने हुन्छ, यो छुट्टै हेर्नु पर्ला, यसलाई यस बिचमा जोडेर नहेरौँ। हाम्रो टोटल 34,002मा चाहिँ टोटल थप भनेको
34,002 अहिलेसम्म रुकुम पूर्वमा अहिलेसम्म भएको मतदाता भनेर हामीले बुझ्नुपर्छ होइन?
हो। अहिलेसम्म भन्दा नि यो पहिले कार्तिक 16सम्म 34,002 हुनुभएको थियो, 433 फेरि चाहिँ थप हुनुभयो हाम्रो चाहिँ नागरिकता लिएर आएर अफिसमै आएर, 418 चाहिँ हाम्रो चाहिँ राष्ट्रिय परिचय पत्र थप हुनुभयो। यसै टोटलमा हेर्दाखेरि चाहिँ 851 जना चाहिँ हाम्रो टोटल थप हुनुभएको छ।
नयाँ नयाँ चाहिँ थप हुनुभयो राष्ट्रिय परिचय पत्र र सँगसँगै अब निर्वाचन कार्यालयमै यतै आएर नागरिकताको थ्रु चाहिँ बनाएको, भौतिक रूपमै उपस्थिति भएर बनाएको चाहिँ।
हाम्रो अहिले टोटलमा चाहिँ अब कोही त्यस्तो हामीले चाहिँ प्युरिफिकेसनको काम भइरहेको हुन्छ आयोगमा, तलमाथि केही भयो भने चाहिँ पछाडि अन्तिम डाटामा समावेश हुन्छ। अहिले कोर डाटा अनुसार चाहिँ टोटलमा 851 जना थप हुनुभएको छ, 433 चाहिँ अफिसमा आउनु भएर र 418 चाहिँ यो राष्ट्रिय परिचय पत्रको माध्यमबाट सर। र पहिलेको डेटा त एज it is छँदैछ 34,002।
रुकुम पूर्वमा मतदान केन्द्रहरू चाहिँ कति ठाउँमा छन् यो पटक?
हाम्रो रुकुम पूर्व मतदान केन्द्रहरू चाहिँ हाम्रो स्टल चाहिँ 44वटा छन् भने कुनै 12वटा केन्द्रमा चाहिँ मतदान केन्द्र क र ख गर्दाखेरि चाहिँ हाम्रो जम्मा जम्मी चाहिँ 56वटा मतदान केन्द्र रहेका छन्। कुनै वार्डमा चाहिँ क र ख गर्दाखेरि चाहिँ बढी हुन गयो, स्टल चाहिँ 44वटा छन् हजुर।
अनि आउँदै गरेको प्रतिनिधि सभा के शान्तिपूर्ण ढङ्गले हुन्छ त? तपाईँहरूको रोल कसरी गर्नुहुन्छ त्यो अवस्थामा?
होइन, अब हाम्रो नेपाल सरकारले नै शान्तिपूर्ण, सहज, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा चाहिँ निर्वाचन सञ्चालन गर्ने भनेर विभिन्न कार्यक्रमहरू अगाडि सारिरहेको छ। आयोगले, नेपाल सरकारले यिनै विषयमा समन्वय गरेर काम भइरहेको हुनाले चाहिँ एकदम निर्वाचन चाहिँ स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमै सम्पन्न हुनेमा चाहिँ हामी सबैले विश्वास गर्नुपर्छ।